माननीय सदस्य सब, सबसे पहिले अपने सबके गणतंत्र दिवस के अवसर पर बहुत बहुत स्वागत। माननीय सदस्यहरू, मधेस प्रदेश सभाको आजको बैठकको कारवाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, सर्वप्रथम म माननीय प्रदेश प्रमुख सुरेन्द्र कर्णजीलाई मधेस प्रदेश सभामा हार्दिक स्वागत गर्दछु। अब म माननीय मुख्यमन्त्री कृष्णप्रसाद यादवज्यूलाई प्रदेश सरकारको आर्थिक वर्ष 2083-84 को वार्षिक नीति तथा कार्यक्रम माननीय प्रदेश प्रमुख डाक्टर सुरेन्द्रलाल कर्णज्यूलाई हस्तान्तरण गर्न अनुमति दिन्छु। माननीय सदस्यहरू, अब म माननीय प्रदेश प्रमुख डाक्टर सुरेन्द्रलाल कर्णज्यूलाई नेपालको संविधानको धारा 184 को उपधारा 2 बमोजिम प्रदेश सरकारको आर्थिक वर्ष 2083-84 को वार्षिक नीति तथा कार्यक्रम मधेस प्रदेश सभालाई सम्बोधन गर्न आग्रह गर्दछु।
माननीय सभामुख महोदय, माननीय सदस्यहरू, एक, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास तथा प्रादेशिक स्वायत्तताको सबलीकरणलाई आत्मसात गर्दै मधेस प्रदेश सरकारको आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम यस गरिमामय सभासमक्ष प्रस्तुत गर्न पाउँदा म अत्यन्त गौरवान्वित भएको छु। यस ऐतिहासिक घडीमा प्रजातन्त्र, सङ्घीयता, लोकतन्त्र र सामाजिक न्यायका निमित्त भएको ऐतिहासिक जनआन्दोलन, जनयुद्ध, मधेस आन्दोलन तथा जेनजी आन्दोलनमा आफ्नो अमूल्य जीवन बलिदान गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात अमर शहीदहरूप्रति भावपूर्ण श्रद्धासुमन अर्पण गर्दछु। साथै अधिकार प्राप्तिका लागि भएका सम्पूर्ण आन्दोलनका घाइते योद्धाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै शहीद तथा बेपत्ता परिवारजनप्रति उच्च सम्मान एवं गहिरो सहानुभूति प्रकट गर्दछु। 2, प्रदेशको विशिष्ट पहिचान, भौगोलिक अवस्थिति तथा जनसाङ्ख्यिक लाभ डेमोग्राफिक डिभिडेन्डको समुचित उपयोग गर्दै समृद्ध मधेस निर्माणको सोचलाई साकार पार्न मधेस सरकार पूर्ण प्रतिबद्ध छ। 3, देहायका सोच एवं दृष्टिकोणलाई आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रमको मार्गदर्शक सिद्धान्तको रूपमा अवलम्बन गरिनेछ। 4, आर्थिक विकास। मान्य सदस्यहरू, मधेस प्रदेशको समृद्धिको मुख्य आधार कृषि, उद्योग र पर्यटनको दिगो विकास हो। समग्र आर्थिक विकासका लागि उत्पादन र उत्पादकत्व वृद्धि, रोजगारी सिर्जना, नवप्रवर्तन र लगानी मैत्री वातावरण निर्माण गर्दै यस क्षेत्रमा देहायका नीति तथा कार्यक्रमहरू अगाडि बढाइनेछ। 4.1, मेड इन मधेस समृद्ध प्रदेश भन्ने नारालाई मध्यनजर गर्दै उत्पादनशील मधेस आत्मनिर्भर देश अभियानलाई केन्द्रमा राखी खाद्यान्नमा आत्मनिर्भरता बढाउन कृषि उत्पादन र उत्पादकत्व वृद्धि गर्ने कार्यक्रम सञ्चालनमा ल्याई कृषिजन आयातलाई न्यूनीकरण तथा निर्यात प्रवर्धन गरी कृषिलाई प्रादेशिक अर्थतन्त्रको मेरुदण्डको रूपमा विकास गरी फिड the नेसनलाई थप प्रभावकारी गरिने नीति लिइनेछ। 4.2, प्रदेशका विशिष्ट रैथाने बालीहरूको पहिचान, संरक्षण र व्यावसायिक प्रवर्धनको नीति अवलम्बन गरी धान, गहुँ, मकै, कोदो, तेलहन र दलहन बालीको बिउमा प्रदेशलाई पूर्ण रूपमा आत्मनिर्भर बनाउन बीज प्रवर्धन परियोजना सञ्चालन गरी लागू गरिनेछ। 4.3 किसानको शान मधेसको मखान भन्ने सङ्कल्पलाई आत्मसात गर्दै प्रदेशको विशिष्ट पहिचान बोकेको मखान खेतीको व्यावसायिक विकास र विस्तार गरिनेछ। यसको प्रशोधन, प्याकेजिङ, लेबलिङ र ब्रान्डिङ लगायतका कार्यमा संलग्न किसान तथा उद्यमीहरूलाई विशेष प्रोत्साहन गरिनेछ। 4.4 माछा पालन तथा मत्स्य बीज व्यवसायको दिगो व्यवस्थापन गर्न उत्पादनदेखि बजारीकरणसम्म मूल्य श्रृङ्खलामा आधारित परियोजना सञ्चालन गरिनेछ। नवीनतम प्रविधिको प्रयोग मार्फत मत्स्य तथा मासु उत्पादनमा वृद्धि गरी प्रशोधन, प्याकेजिङ र बजारीकरणलाई विशेष प्रोत्साहन गरिनेछ। 4.5 कृषिको मुख्य आधार माटोको स्वास्थ्य सुधार भन्ने नाराका साथ माटोमा प्राङ्गारिक पदार्थको मात्रा उल्लेख्य रूपमा वृद्धि गर्न प्राङ्गारिक जैविक वर्मी कम्पोस्ट, हरियो मल र जीवाणु मलको प्रयोगलाई उच्च प्राथमिकता दिँदै किसानहरूलाई प्राङ्गारिक खेतीतर्फ आकर्षित गरिनेछ। 4.6 उखुको उत्पादन र उत्पादकत्व वृद्धि गर्दै खेती भइरहेको क्षेत्रफल विस्तार गर्न मल, बिउ, आधुनिक उपकरण र सिँचाइको सहज व्यवस्थापन सहितको उखु खेती उत्पादन सुधार परियोजना सञ्चालनमा ल्याइनेछ। 4.7 कृषि क्षेत्रको विकास र लागत न्यूनीकरणका लागि एकीकृत सिँचाइ तथा जलस्रोत व्यवस्थापन नीति अवलम्बन गरिनेछ। यस अन्तर्गत सिँचाइमा प्रयोग हुने विद्युत महसुलमा 100% सम्म अनुदान दिने व्यवस्था मिलाउँदै निर्माण सम्पन्न सिँचाइ प्रणालीहरूको दक्षता बढाउन Command Area Development Programme CADP लागू गरिनेछ। साथै सतह सिँचाइ नपुगेका खेतीयोग्य जमिनमा नयाँ सिँचाइ प्रविधि NIT विस्तार गरी कृषि उत्पादकत्व बढाइनेछ। 4.8 पशुधनको सुरक्षा र दुध मासुको गुणस्तर अभिवृद्धि गर्न खोरेत लगायत पशुजन्य रोगहरूको प्रभावकारी नियन्त्रण तथा उन्मूलनका विशेष कार्यक्रम सञ्चालन गरिनेछ। 4.9 कृषि उत्पादन प्रणालीलाई पारदर्शी र नतिजामुखी बनाउन वास्तविक उत्पादनका आधारमा कृषकहरूको बैंक खातामा सिधै प्रोत्साहन डाइरेक्ट सब्सिडी रकम जम्मा गरिनेछ। जलवायु परिवर्तनको जोखिमबाट साना व्यवसायीलाई सुरक्षित गर्न परम्परागत र नगदे बाली दुवैको कृषि बीमा प्रिमियममा प्रदेश सरकारका तर्फबाट थप अनुदान सुनिश्चित गरिनेछ। 4.10 कृषकहरूले उत्पादन गरेका तरकारी, फलफुल र दुध जस्ता चाँडै बिग्रिने नाशवान कृषि उपजले बजार नपाएर खेर जाने अवस्थाको पूर्ण अन्त्य गर्न स्थानीय तह र सहकारी सङ्घको साझेदारीमा स्थानीय खरिद तथा भण्डारण प्रणाली लागू गरिनेछ। यस अन्तर्गत उत्पादित कृषि उपज गाउँमै खरिद गर्न प्रत्येक स्थानीय तहमा आवश्यकता अनुसार कृषि सङ्कलन केन्द्र, चिस्यान केन्द्र, कोल्ड रुम र दुध चिस्यान केन्द्र, चिलिङ भ्याट स्थापना गरिनेछ। यसरी सङ्कलित उपजलाई सुरक्षित रूपमा बजारसम्म पुर्याउन कृषि एम्बुलेन्स, एग्री एम्बुलेन्स र चिस्यानयुक्त ढुवानीका साधन सञ्चालन गर्ने सहकारी तथा निजी क्षेत्रलाई प्रदेश सरकारले विशेष अनुदान उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। 4.11 कृषिमा विद्युत निर्भरता र उत्पादन लागत घटाउन पम्पसेट र ट्युबवेल सञ्चालनका लागि सौर्य सिँचाइ, सोलर इरिगेसन प्रवर्धन कार्यक्रम लागू गरिनेछ। यस अन्तर्गत साना तथा सीमान्तकृत किसानहरूलाई सोलर पम्प खरिद तथा जडानमा प्रदेश सरकारले विशेष अनुदान उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। 4.12 खेतीयोग्य जमिन बाँझो रहने क्रम बढेकाले बाँझो जमिन राख्न नपाइने नीति लागू गर्दै त्यस्ता जमिनलाई सहकारी वा चक्लाबन्दी मार्फत सामूहिक खेतीमा उपयोग गरी बाँझो जमिनलाई उत्पादनमूलक कार्यमा लगाउन प्रदेश भूमि बैंकको अवधारणा अगाडि बढाइनेछ। 4.13 कुपोषण मुक्त प्रदेश निर्माणका लागि दुग्ध र दुग्धजन्य उत्पादन वृद्धिमा जोड दिइनेछ। स्वदेशी दुध तथा खाद्यान्नमा आधारित प्राकृतिक पोषण सङ्कल्पका साथ पञ्जीकरण विभाग र दिवा खाजा कार्यक्रमको बजेटलाई एकीकृत गरी सार्वजनिक निजी साझेदारी PPP मोडेलमा रसायन मुक्त पोषण सामग्री उत्पादन गर्ने उद्योग स्थापना गरिनेछ। 4.14 आफ्नै प्रदेश आफ्नै रोजगारी भन्ने नारालाई सार्थक बनाउन स्थानीय स्तरमै रोजगारीका अवसरहरू सिर्जना गरिनेछ। कम्तीमा 1000 जनालाई रोजगारी प्रदान गर्ने रोजगारदाता तथा उद्योगीहरूलाई प्रदेश सरकारको तर्फबाट रोजगारदाता सम्मान प्रदान गर्ने कार्यक्रम ल्याइनेछ। 4.15 प्रदेशको संवैधानिक अधिकार क्षेत्रको अधिकतम उपयोग गर्दै प्रदेशभित्र लगानीको अनुकूल वातावरण निर्माण गर्न प्रदेश स्तरीय एकद्वार उद्योग तथा लगानी सेवा केन्द्र स्थापना गरिनेछ। प्रदेशभित्र नयाँ उत्पादनमूलक उद्योग स्थापना गर्ने लगानीकर्ताहरूलाई प्रदेशको अधिकार क्षेत्रभित्र पर्ने कर तथा जग्गा रजिस्ट्रेसन शुल्कमा विशेष छुट, पूर्वाधार विकास र सुरक्षाको प्रत्याभूति दिइनेछ। सङ्घीय सरकारसँगको नीतिगत समन्वय सुनिश्चित गर्दै सार्वजनिक निजी साझेदारी PPP प्रणाली मार्फत प्रादेशिक लगानी सम्मेलन गरी प्रत्यक्ष वैदेशिक लगानी FDI भित्र्याई ठूला आयोजनाहरू सञ्चालनमा ल्याइनेछ। 4.16 औद्योगिक क्षेत्र र कोरिडोरहरूको स्तरोन्नतिका लागि पूर्वाधार निर्माण गर्नुका साथै डिजिटल इन्डस्ट्रियल प्रोफाइल तयार गरिनेछ। स्वदेशी कच्चा पदार्थमा आधारित नवउद्यमी र युवाहरूलाई प्रोत्साहन गर्न मधेस स्टार्टअप फन्ड मार्फत प्रविधि सहयोग, सहुलियतपूर्ण ऋण र अनुदान उपलब्ध गराइनेछ। 4.17 मधेसका व्यावसायिक उत्पादनहरूलाई मेड इन मधेस ब्रान्ड अन्तर्गत प्रशोधन, प्याकेजिङ र प्रमाणीकरण गरी अन्तर्राष्ट्रिय बजारसम्म पुर्याइनेछ। स्वदेशी उत्पादनको बिक्री वितरणका लागि प्रमुख सहरहरूमा खरिद बिक्री केन्द्र स्थापना गर्नुका साथै प्राकृतिक प्रकोपबाट साना व्यवसायीलाई जोगाउन व्यवसाय सुरक्षा बीमामा आंशिक प्रिमियम अनुदान दिइनेछ। 4.18 युवाहरूलाई देशभित्रै बसेर विदेशी कम्पनीका लागि काम गर्ने वातावरण मिलाउन सङ्घीय सरकारको रिमोट वर्क नीतिसँग समन्वय गर्दै प्रदेशमा फ्रील्यान्सिङ र आउटसोर्सिङलाई प्रोत्साहन गरिनेछ। साथै वैदेशिक रोजगारीबाट फर्केका युवाहरूको सिप परीक्षण गरी प्रदेशकै उत्पादनशील क्षेत्रमा जोड्न डिजिटल सिप पासपोर्ट प्रणाली लागू गरिनेछ। महिला र युवा लक्षित ई-कमर्स र अनलाइन मार्केटिङ तालिम सञ्चालन गरी कम्तीमा 1 लाख नयाँ डिजिटल उद्यमी तयार गरिनेछ। 4.19 भारतसँग जोडिएका प्रमुख नाकाहरू मार्फत हुने व्यापारलाई सहजीकरण गर्न र औद्योगिक कच्चा पदार्थ आयात सहज बनाउन नेपाल सरकारको समन्वयमा एकीकृत जाँच चौकी ICP र सुक्खा बन्दरगाहको अधिकतम उपयोग तथा पहुँच मार्गको स्तरोन्नति गरिनेछ। 4.20 प्रत्येक प्रदेशको आन्तरिक करको दायरा विस्तार गर्न राजस्व सुधार कार्यक्रम सञ्चालन गरिनेछ। वित्तीय हस्तान्तरण, समानीकरण तथा सशस्त्र अनुदानको न्यायोचित व्यवस्थापन र आन्तरिक ऋण परिचालनका लागि सङ्घीय सरकारसँग प्रभावकारी समन्वय गरिनेछ। 4.21 प्रदेशका हरुवा चरुवा समुदायलाई पूर्ण रूपमा मुक्त गर्दै उनीहरूको भूमिमाथिको अधिकार, सामाजिक सुरक्षा र आर्थिक पुनर्स्थापना सुनिश्चित गरी कृषि व्यवसायमा सम्मानजनक पहुँच स्थापित गर्ने नीति अवलम्बन गरिनेछ। 4.22 चुरे विकास र मधेस मरुभूमिकरण रोक्दै प्रदेशको अर्थतन्त्र बलियो बनाउन महाभारत तथा चुरे पहाडबाट बग्ने नदीजन्य पदार्थको नक्साङ्कन, उत्खनन, प्रशोधन र स्वदेशमा बिक्री वितरण एवं विदेश निकासीलाई व्यवस्थित गर्न ऐन कानुन निर्माणका लागि सङ्घीय सरकारसँग समन्वय र सरकारवालासँग नीति संवाद गरिनेछ। 5. सामाजिक विकास। मान्य सदस्यहरू, भौतिक पूर्वाधार विकास सँगसँगै मानव विकासलाई केन्द्रमा राख्दै स्वस्थ नागरिक समृद्ध प्रदेश निर्माण गर्नु सरकारको प्रमुख लक्ष्य हो। समतामूलक समाज निर्माणका लागि गुणस्तरीय शिक्षा, सर्वसुलभ स्वास्थ्य सेवा र सीमान्तकृत वर्गको समग्र सशक्तिकरण गर्न सामाजिक विकासतर्फ देहायका नीति तथा कार्यक्रम अगाडि बढाइनेछ। 5. अपन बच्चा के स्कुल पठाओ, साक्षरता के दीप जलाओ नाराका साथ स्वस्थ, सभ्य र शिक्षित समाज निर्माणका लागि गुणस्तरीय एवं जीवनोपयोगी शिक्षाको पहुँच सुनिश्चित गर्न सघन साक्षरता अभियान सञ्चालनमा ल्याइनेछ। 5.2 सामुदायिक विद्यालयहरूको शिक्षण प्रक्रियालाई प्रविधि मैत्री र आधुनिक बनाउन स्मार्ट डिजिटल बोर्ड जडान गरिनुका साथै तथा शिक्षकहरूको क्षमता अभिवृद्धिका लागि 9 क्रेडिट स्टिम, विज्ञान, प्रविधि, इन्जिनियरिङ, कला र गणित पद्धतिमा आधारित तालिम सञ्चालन गरी शिक्षाको विकास गरिनेछ। 5.3 सामुदायिक विद्यालयहरूमा विद्यार्थीहरूको स्वास्थ्य र सिकाइलाई प्रवर्धन गर्न माध्यमिक तहमा सञ्चालित प्रदेश स्वयंसेवक शिक्षक र विद्यालय नर्स कार्यक्रमलाई क्रमशः आधारभूत तहसम्म विस्तार गरिनेछ। 5.4 प्राज्ञिक उत्कृष्टता र अनुसन्धानलाई बढावा दिन मधेस विश्वविद्यालय, मधेस कृषि विश्वविद्यालय र मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानको संस्थागत तथा प्राज्ञिक सुदृढीकरण गरिनेछ। 5.5 मातृ शिशु स्वास्थ्य एएनसी, पिएनसी, प्रसुति, पूर्ण खोप र परिवार योजना सेवालाई सर्वसुलभ बनाइनेछ। नसर्ने रोग, कीटजन्य तथा उष्ण प्रदेशीय रोग र महामारी नियन्त्रणका लागि पूर्व तयारी सहित।